हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म भिडियो बनाउन आँटेको, धेरै दिन बाद दिदीको अनुहार देख्दै हुनुहुन्छ होला। दिदीलाई पनि
बहिनी म चाहिँ दिदी है, फेरि जग्गा किन्नु होला नि फेरि को हो भनेर।
अनि आज चाहिँ हामी दुईजना कता जान लागेको भने धेरै दिन भयो भिडियो नबनाएको। अनि हामी दुईजना दिदीबहिनी चाहिँ घाम ताप्न हिँडेको उतातिर पार्कतिर। कति कोठाभित्र बसेको बसै गरेर अल्छी लाग्यो नि त, अनि त्यही भएर हिँडेको। अनि भिडियो नहालेको त भइसक्यो, मैले भ्लग नबनाएको त थुप्रो भइसक्यो। अस्तितिर त भिडियोहरू हालिरहेको थिएँ। आज चाहिँ दिदीबहिनी मिलेर घाम ताप्न जाउँ न दिदी भनेर हिँडेको। भिडियो अलिअलि भए पनि बनाउँछु भनेर। कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ पार्क जाँदैछौँ। पार्क चाहिँ अलिक तलै छ, 15 मिनट जति लाग्छ होला। 15 मिनट लाग्दैन कि लाग्छ, 10 मिनट, 10 मिनट जति लाग्छ।
लाग्दैन होला, सोचेको
मान्छे देख्यो कि मलाई लाज लाग्छ, अब के भिडियो बनाउला यस्तोले, ए स्ट्यान्ड हो कि के भन्ने ल्याउँछु भनेको त बिर्सेछ। भिडियो कसरी बनाउँछ त,
अब यसरी नै अनि अघि लिएर आउनु पर्छ नि त, सबै हतार गर्ने।
अडाएर राख्ने। ए होस् होस्, अब सोचिरहेको थियो ल्याएन, ठिकै छ। अब जाम घाम तापेर आऊँ यस्तो भनेर। अब हेर्दै गर्नु होला भिडियो है। हामी खानेकुरा पनि लिएर जाने हो, पानी सानी यताउता हेर्दै गर्नु होला। गाइस हामी पार्क आइपुग्यौँ। यतापट्टिको पार्क चाहिँ बन्द रहेछ क्यारे है।
अब जाली यता खुल्ला यतै बस्ने होइन के देखाउँछ
यता त खुल्ला रहेछ, मान्छे कति धेरै रहेछ। हामीले चाहिँ यहाँ खानेकुरा टन्नै बोकिसक्यौँ, चिसो नि बोकौँ भने चिसो चाहिँ नखाने भयो। मान्छे कति छ होइन घाम ताप्ने सुतेर। हामी चाहिँ पार्क आइपुगिसक्यो साथीहरू। मान्छे कति छ हेर्नु ल, म मान्छे देखाउँछु कति छ मान्छे, टन्नै छ मान्छे। दिदीको चाहिँ कपाल कस्तो राम्रो भएको छ, म चाहिँ नुहाएको छैन, 3 दिन भयो, 3 दिन भयो नुहाएको छैन। यो चप्पल नओछ्याए नि हुन्छ होला है। कस्तो बाक्लो रहेछ, चाइनिज र नेपाली सबै मिसिएको दुबो।
त्यही भएर बाक्लो भएछ साँच्ची है।
उयो भएको भए हुन्थ्यो कि। स्ट्यान्ड ल्याउनै बिर्सेछ मैले, अगाडिसम्म सोच्दै थियो है, उतातिर राखेर। यो पानी एकछिन चिसो होस् न, आज तातो होस् न, यहाँ राख्दैन।
तातो होस् न,
हामीले चाहिँ के के ल्याएको छ हेर्नु है, म देखाउँछु। घाम तापेर खानालाई सुन्तला खाऊँ भनेको दिदीलाई पनि तपाईँले देखाउनु, तपाईँलाई म सुन्तला खाऊँ भनेको। सुन्तला चाहिँ दिदीलाई पनि घाँटी दुखेको छ अरे, मलाई पनि घाँटी दुखेको छ अरे।
चिसो चिसो मौसम भएको कारणले गर्दा चाहिँ एकदम चिसो छ बिहान र बेलुका, दिउँसो चाहिँ घाम लाग्छ र थोरै तातो, त्यो भएर हामीले चाहिँ ल्याएको छौँ लेज कुरकुरे पानी।
अनि त्यही भएर हामीले चाहिँ अनि पानी ल्याएको छौँ। अनि मान्छे चाहिँ पार्कभरि छ, हामीले चाहिँ धेर छैन होला। उतापट्टिको राम्रो थियो नि है, ऊ थियो क्या, राम्रो थियो क्या उतापट्टिको। अनि उतापट्टिकोमा बसौँ भनेर आएको त मान्छे त नहुने रहेछ क्या। टिकटक बनाउनु पर्ने हो हाम्रो दुईजना। यस्तै छ। अब हामी दुईजना दिनभरि यहीँ बस्ने हो। कति बज्यो मान्छे हेर्नु है गाइज, ओ यो उयसको अगाडि छौँ हामी चाहिँ। मान्छे कति छ हेर्नु है, मान्छे त बाफ्रे बाप, पार्कभरि लम्पा छार गरेर सुत्दैछ। आज पुस माघको जाडो भएकै छैन है। तपाईँले डाटो खोल्न लाग्नुभयो साथीहरू?
होइन, म तपाईँले
हामीले चाहिँ फेरि ठाउँ फेऱ्यो। त्यहाँ धेरै मान्छे उतापट्टिको साइडमा धेरै मान्छे भएको भएर हामी दुईजना दिदीबहिनी फेरि यतापट्टिको साइडमा आएको। यतापट्टि पनि छ जानु त, तर त्यति छैन। त्यहाँ बत्ती बाँड्दै हुनुहुन्छ, एकजना पढ्दै हुनुहुन्छ, तिनीहरू पनि जान आँट्यो, जाओस् सबै
चटपटे खाइरहेको यहाँ
होला होला। अनि हामी चाहिँ अब फेरि यता आयो, अर्को पनि आयो, आफ्नो मात्रै होइन, त्यही भएर हो।
आउनु त हुँदैन। आउनु
ऊ त्यहाँ गफ गर्दैछ। कसले हो टिकटकमा केटाकेटी भाइरल भएको रहेछ, केटाकेटी यसरी त्यो अँगालो मारेर बसिरहेको रहेछ। अनि भ्लगरले खै भ्लगर खै कुन चाहिँ हो भ्लगर मैले चिनेन। भगवान्को आँखा छन् भने हाम्रो पनि यस्तै दिन आउला भन्दा त्यो त भन्दो रहेछ। हाम्रो त्यस्तो दिन गइसक्यो। अब लाउ लाउ खाउ खाउ उमेरमा बिहे गरेर यहाँ राख्नु पाए पनि मोबाइल मजाले गफ गर्न हुन्छ हो। लाउ लाउ खाउ खाउ उमेरमा बिहे गऱ्यो, बच्चा जन्मियो, आलपत्तर जिन्दगी भएको छ। कस्तो राम्रो देखाएको छ है।
ठन्डिङ्ग भयो यार होइन,
नभने जस्तो हिँड्न पाएछ, नभने जस्तो गर्न पाएछ, मनले सोचेको केही पुरा भएको छैन, तर पनि ठिकै छ।
खुसी नै छौँ। आखिर एक न एक दिन हुनु परिहाल्थ्यो।
तपाईँ यता आएको भए चाहिँ हुन्थ्यो कि? अप्ठ्यारो भयो नि त, राम्रो देख्छौ। अनि अब गफ गरौँ न दिदी बहिनी।
गरम
अब अरू भने त्यस्तै हो। अब छोरा हुर्किसक्यो, अब छोरा हुर्केर अब हाम्रो पनि दिन आउँला भने कस्तो राम्रो देखाएको छ।
मलाई
हिजो सबैजनाले लाइभमा सोध्दै हुनुहुन्थ्यो यही दिदी हो।
डन्डी फेरेको थियो हेर्नु यहाँ बुढेसकाल लागेर हो क्या कि के भएर हो डन्डी फेराउने चौरीपट्टि अनुहार।
एउटा
अब त बेला पनि भयो नि त है बुढेसकाल लाग्ने।
40 कटेसी मात्रै हो, अहिले त तरुनै छ।
40को आधी त अस्ति कट्या हो,
के
अलिक बढी भइसक्यो जस्तो छ। 40 के अरे 40को आधी पनि।
तपाईँको बर्थडे कहिले हो?
मेरो त असारमा, अब
साउनमा?
असारमा
ए मेरो साउनमा। हामी दुईजना त सँगसँगै हुने रहेछ। दिदी बहिनी पालै पालो पार्टी गर्नु, पहिला दिदीको पालो अनि बहिनीको पालो।
एक महिनामा
मेरो साउनको हो नि, साउन 29 गते मेरो बर्थडे गयो। कसैले पनि विस गरेन हौ त्यहाँ। पछि भिडियो हालेपछि चाहिँ थाहा पाएछ। अनि भिडियोमा चाहिँ अनि पछि चाहिँ भिडियोमा चाहिँ सबैजनाले विस गर्दै हुनुहुन्थ्यो।
थाहा नभएपछि कसरी गर्नु त?
त्यस्तै हो, घाम ताप्नै भनेर आएको।
जस काम पनि मजाले लाग्यो यहाँ डाँडामा चाहिँ, कोठामा चाहिँ चिसो चिसो भित्र, त्यही भएर आज चाहिँ हामी दिदीबहिनी नै घाम ताप्न आएको।
कस्तो चिजर,
जस तातो भइरहेछ, लुगा पनि मैले अलिक बाक्लै लगाएको छु बहिनीले भन्दा।
मैले त घाम ताप्नुपर्छ भनेर कुर्ता लगाएको।
मलाई फेरि अलिक घाँटी दुखेर रुगा लाग्ला जस्तो पनि भइरहेछ,
मलाई पनि दुखेको नि हिजो बेलुका कस्तो गाह्रो भएको थियो।
त्यही भएर पनि बाक्लो लुगा लगाएर आएको। त्यस तातो भएर आनन्द भइरहेछ। कोठामा भए जाडो भएर सिरकमा बस्नु पर्थ्यो,
सिरक ओढेर भए त म त झन् लाइभ बस्दा पनि सिरक ओढेर बस्थेँ हो।
तर अहिले यहाँ चाहिँ
आज नि सोध्दै हुनुहुन्थ्यो लाइभ नआउने बहिनी भनेर। म आज छुट्टी लिउँ, लाइभ नबसाउँ, मलाई हिजो कम्ता निन्द्रा लागेन मलाई।
चिसो।
लाइभ बस्दा दिदीबहिनी मिलेर लाइभ बसौँ भनेर मचेर बसेको। अनि त्यसपछि फोन आयो, फोनमा बोल्यो। अनि त्यसपछि अनि त झिझार लगाइहाल्यो मलाई। त्यस्तै हो। होइन, यो केटा मान्छेहरूले पनि चटपटे खाने रहेछ है, मिठो मानेर।
चटपटे भनेको कुरा सबैलाई मनपर्छ क्या,
हेर्नु न त्यहाँ हो, त्यहाँ चटपटे खाँदैछ।
केटाकेटी बुढाबुढी।
हामीले चाहिँ खाजा पनि स्टार्ट गरिसक्यौँ।
तर हाम्रो खाजा बच्चाले खाने छ, कुरकुरे छ
घाममा बसेर खाने यस्तै त हो नि लाग्छ है मलाई चाहिँ। कस्तो मिठो।
थोरै थोरै है।
मैले त खाना 8:30 नै खान्छु। तपाईँलाई कति खान्छ? ए अघि भर्खर।
अघि 10 बजी खाने, 10:30 लाग्छ।
म त 8:30 नै खान्छु। म उठ्ने बित्तिकै हिँडिहाल्ने, उठ्ने बित्तिकै मेरो खानाकै उयो हुन्छ, पकाउनेकै हुन्छ।
30 60।
बदाम पनि खाने भयो घाम ताप्दा ताप्दै। बुवाले ल्याइदिनु भएको। कहाँबाट ल्यायो, कहाँबाट आउनु भयो बुवा तपाईँ?
थान होइन, यति मात्रै
यो पनि
यो के हो त? मकै।
हरै मकै खायो भने त राम्रो छ।
चाख्नु पर्छ।
मिठो रह। कति आउने यसको त?
यसको 30 रुपियाँ, 60 रुपियाँ।
कस्तो देखाउने है लु देखिन्छ।
अब चाहिँ हामी यो बदाम खाएर अनि त्यसपछि जाने टाइम हुन्छ। हामी आएको पनि कति भयो?
12 बजी आएको न
12:30मा आएको, 12, 12:30, 2.5 घन्टा त बस्यो होला हामी है, बस्छ होला।
अनि 2 बजी जाने हो नि त हामी।
अनि अब हामी यो खान्छौँ, हेर्दै गर्नु होला। मैले यो ल्याउनै बिर्सेछ क्या। यहाँ आउने रहेछ हामी वहाँदेखि लिएर आइरह है।
यो कुरकुरे पनि भित्र छैन, बाहिर
यो मकै चाहिँ के के हालेर बनाउने त?
खोइ नुन खुर्सानीको धुलो अगिनाहरू।
बदाम पाकेन है, अलिक बाख्न। ल परेपछि भोक प्यास निन्द्रा के लाग्दैन भन्ने प्रमाणित म देखाउँछु ल तपाईँहरूलाई। न मिल्दैन क्या अर्काको है, नदेखाउँ होला, आफ्नो त समय गइसक्यो,
अर्काको हेर्नु नि
अर्काको हेरेर भयो नि चित्त बुझाउने। म देखाउँछु ल थोरै। मोबाइल चल्नु बाँकी होइन,
के देखाउनु होला बिचरा।
अर्काको प्राइभेसी पनि त्यति धेरै खोताल्नु हुँदैन। साथीहरू हामीले खाजा खाएर भ्यायौँ, बदाम पनि
खाजाको पोका चाहिँ
अनि खाजा खायो। अब के गर्छ भने अब बाबुको पनि छुट्टी हुन लाग्यो, यही नजिकै हो, अब बाबु पनि सँगसँगै लिएर जाने भन्ने कुरा ल्याएको छौँ। अब के हुन्छ, 200 जतिको खाजा यही चौरमा खायो, दिनकै 200-200 खाँदै बस्दै गऱ्यो भने काठमाडौँमा घर चाँडै बनाउँछ हामी दुईजना, धनी हुन्छ। तर मिठो है उयो चाहिँ बदाम चाहिँ
ठिकै हो
सबै ठिकै थियो। अब आयो भने चाहिँ चटपटे लिएर आउँछु होला,
दिउँसोको खाजा।
आनन्द हुने रहेछ है।
घरमा चिसो के कुरा गर्छ मान्छेले, कुरा गरे है, कुरा गरेर बसिन्थ्यो होला होइन। यहाँ आएर घाम ताप्यो
यस्तो क्या, यसो भन्थ्यो मलाई मान्छेहरूले, यो सम्झना कति भित्र बसेको बसेको गर्छ भन्थ्यो। अब भित्र बाहिर बसेपछि अब साथीभाइसँग बस्नु पऱ्यो, साथीभाइसँग बसेपछि अर्काको कुरो निस्किन्छ, अर्काको कुरो निस्किएपछि काट्नु पऱ्यो, एउटा दुइटामा हँ अँ भन्नु पऱ्यो, थप्नु परिहाल्यो। त्यो थपेको कुरामा अब फेरि उसले त तिम्रो कुरा काटेको थियो नि भनेर त्यो पुगिहाल्छ उस कानमा।
भनेर नराम्रो हुने, झगडा हुने होइन।
त्यही भएर बरु मुखभित्र मुख बरु कुहिएको गनाउने गरी भित्रभित्रै बस्नुपर्छ, हिँडेपछि टाढै हिँड्ने हो त्यस्तो टाइपको। अनि दिदी र मेरो चाहिँ कुरा मिल्छ, के भन्छ एउटै कोखबाट जन्म नलिए पनि त्यो अब हुन्छ नि त, रगतको नाता भन्दा त्यो भावनाको नाता चर्को गहिरो भएको छ।
फोन पनि के साह्रो फोहोर भएको भावनाको नाताले।
के गरी छुट्यो भने के हुने होला है।
त्यही मेरो फोनको गति। अब मलाई कसले फोन किनिदिन्छ होला है, मलाई कसले फोन किनिदिन्छ होला।
ल ल है गाइस, कोही मनकारी हुनुहुन्छ भने मेरो दिदीलाई,
मेरो फोन चाहिँ पुरै ह्याङ भइसक्यो कि, त्यही भएर।
कोही मनकारीले हेर्दै हुनुहुन्छ भने मेरो दिदीलाई यसो फोन गिफ्ट गर्दाखेरि हुन्छ, तपाईँहरूलाई धर्मै आउँछ भन्न चाहन्छु भन्दै अब चाहिँ पार्कदेखि हामी पनि जान्छौँ होला अब एकछिनमा है।
कस्तो ह्याङ भयो त जुत्ता झारेर हिँड्यो,
कस्तो भयो भिडियो हेर्दै गरौँ। हिँड्यो गाइस हामी अब। यतापट्टि चाहिँ कस्तो राम्रो थियो यतापट्टि।
उता जाने।
अब हामी हिँड्यो घरतिर। अब
अब चाहिँ घाम ताप्न नि पुग्यो, खाजा खान नि पुग्यो, थकाइ पनि मऱ्यो, तातो पनि भयो।
आजको भिडियो